पाल्पाको सदरमुकाम तानसेनदेखि 75 किलोमिटर पूर्वमा रहेको पाल्पाको दोस्रो ठूलो व्यापारिक केन्द्र रामपुर नगरपालिकाभित्रका 1000 घरधनी 45 वर्षदेखि जग्गाधनी प्रमाणपत्र विहीन अवस्थामा छन्। भोग चलनको आधार स्वरूप परापूर्वकालको एउटा रसिदलाई आधार बनाएर पूर्जा पाउने आशामा पूर्वी पाल्पाका जनता बसेका छन्। निर्वाचनका ताका चुनाव जित्नकै लागि भए पनि पूर्जा दिन्छौँ भन्ने आश्वासन बोकेर जनताको घर घरमा पुगेका नेताले अहिले भने जग्गाधनी पूर्जाको विषयबारे वास्तै गर्दैनन्।
घडेरीहरू लिएको अब 40 वर्ष भइसक्यो, अहिलेसम्म पूर्जा आइसकेका छैन। कहिले आउने हो त्यो पनि थाहा छैन। हामीले वर्षेनी तिरो तिरिया छ।
रामपुरको मुख्य बजारमा अहिले महँगा घडेरीहरू रसिदको प्रतिलिपिलाई साँची राखेर लाखौँ मूल्यमा धमाधम प्लटिङ गरेर घडेरीमा किनबेच भइरहेको छ। 2071 सालमा पूर्वी भेग बेजाड बजारसहित रामपुर बजार जिल्लाको दोस्रो नगरपालिका भएपछि यस क्षेत्रमा घडेरी किनबेच र नयाँ घर बन्ने क्रमले तीव्रता पाएको छ।
यो 39 सालमा लिएको, त्यहाँदेखि दर्ताको लागि भनेर पटक पटक हामीले निवेदनहरू दिइयो, त्यसमा कुनै सुनवाई चाहिँ भएन। अनि अस्ति 2-3 वर्ष अगाडि एकचोटि फेरि मालपोत कार्यालय कुन कुनको एउटा चाहिँ समिति गठन भएको छ भनेर हामीसित भएको त्यो एउटा रसिद पनि अनि गाउँपालिका भन्नाले त्यो मालपोत कार्यालयमा लगेर बुझाइयो। अहिले हामीसित कुनै प्रमाण पनि छैन।
स्थानीयको घर मात्र होइन, रामपुर नगरपालिकाको कार्यालय नै सार्वजनिक जग्गामा बनेको छ।
रामपुर नगरपालिकाभित्र 1000 घर जग्गाहरू जो चाहिँ अव्यवस्थित रूपमा छन्, ती लाल पूर्जा नपाएको अवस्था हो र तिनीहरूलाई लाल पूर्जा वितरण गर्नको लागि रामपुर नगरपालिकाले रामपुर नगरपालिकाको तर्फबाट अथवा स्थानीय तहबाट गर्नुपर्ने सबै प्रक्रियाहरू अगाडि पुर्याएर मन्त्रालय पुगेको छ। अब जहाँसम्म लाग्छ कि छिट्टै लाल पूर्जा पाउने आशामा हामी चाहिँ नगरवासीहरू छौँ।
यहाँका 1000 जग्गाधनीले रसिदकै आधारमा वर्षेनी तिरो तिर्दै आएका छन्। वर्षौंदेखि रातो पूर्जाको आश्वासन बाँडेर नेतृत्वमा पुगेका निर्वाचित जनताका प्रतिनिधि र सरकारवाला निकायले चासो नदिँदा वर्षौंदेखिको भूमिहीन सुकुम्बासी समस्या समाधान हुन सकेको छैन। सुनिल कार्की, पाल्पा।